चर्चा गर्दैछौँ पत्रकार रवि लामिछाने सहित तिनैजना निर्दोष रहेको अदालतको जुन ठहर छ यो विषयमा। सञ्चारकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा सञ्चारकर्मी रवि लामिछाने सहित तीनजनाले सफाई पाएका छन्। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले रवि लामिछाने, युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्कीलाई सफाई दिएको हो। विभिन्न चरणको बहसपछि भएको अन्तिम बहसपछि यो फैसला सुनाइएको हो। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा तीनजना विरुद्ध मुद्दा चलाइएको थियो। तर रावलकै इजलासले रवि लामिछानेलाई 5 लाख, त्यस्तै युवराज कँडेललाई 3 लाख धरौटीमा छाडेको थियो भने रुकु भनिने अस्मिता कार्कीलाई बिना धरौटीमा रिहा गरेको थियो। शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको अन्तिम सुनवाईपछि चितवन जिल्ला अदालतले रवि लामिछाने, त्यस्तै युवराज कँडेल र अस्मिता कार्कीलाई सफाई दिएको छ। भिडियोलाई मात्र विश्वसनीय प्रमाण मान्न नसकिने भन्दै न्यायाधीश हेमन्त रावलको इजलासले रवि लामिछाने सहित तिनैजनालाई सफाई दिएको उनका वकिल वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले जानकारी गराए। पूर्व सहकर्मी शालिग्राम पुडासैनीले रवि लामिछाने लगायत तीनजनाको नाम लिएको भिडियो छाडेर आत्महत्या गरेपछि उनीहरूलाई पक्राउ गरिएको थियो। गत साउन 20 गते नारायणगढको एक होटलमा मृत भेटिएका शालिग्राम पुडासैनीको मृत्युबारे मुद्दामा अन्तिम बहस सकिएको हो। चितवन जिल्ला अदालतमा अपराह्न सुरु भएको बहसमा प्रतिवादीका तर्फबाट तीनजना न्यायाधीशले बहस गरेका थिए। अदालतले आज नै यानि कि मिति 2076 साल माघ महिनाको 5 गते मुद्दाको किनारा लगाएको हो। पत्रकार रवि लामिछाने र युवराज कँडेलको तर्फबाट वरिष्ठ न्यायाधीश सुशील पन्त, सुनिल पोखरेल र न्यायाधीश चुडामणि सापकोटाले बहस गरेका थिए। प्रतिवादको बहस सकिएसँगै सरकारी वकिलले बहस गरेका थिए। बहस सकिएसँगै आइतबार साँझ आएको फैसला अनुसार आत्महत्या दुरुत्साहन मुद्दामा रवि लामिछाने सहित तिनैजनाले सफाई पाएका छन्। चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको इजलासले यस मुद्दामा निर्णय गरेको हो। पुडासैनीको मृत्यु भएपछि मृत्यु अघि रेकर्ड गरिएको भिडियोमा रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई आत्महत्या दुरुत्साहनमा मुद्दा चलाइएको थियो। 11 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरी अदालतमा बुझाएको थियो। अदालतले पत्रकार रवि लामिछाने, युवराज कँडेल दुवैजनालाई धरौटीमा, त्यस्तै अस्मिता कार्कीलाई साधारण तारिकमा रिहा गरेको थियो। रवि लामिछाने लगायत युवराज कँडेल अनि अस्मिता कार्की हिरासतमा रहँदा रवि लामिछाने समर्थक धेरैले त्यति बेला चितवनमा आन्दोलन पनि गरेका थिए। निर्दोषलाई किन सजाय दिइँदैछ? हिरासतमा रवि लामिछाने रहेको बेलामा धेरैभन्दा धेरै समर्थक सडकमा उत्रिएका थिए। शालिग्राम पुडासैनीको गत साउन 20 गते नारायणगढको कंगारू होटलमा मृत अवस्थामा फेला परेका थिए। त्यसपछि त्यो हत्या हो कि आत्महत्या हो, यस विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढ्यो। अन्तिममा एउटा भिडियो सार्वजनिक भयो। सार्वजनिक भिडियोमा उनलाई मर्नलाई बाध्य बनाइयो। आत्महत्या गर्नुभन्दा अगाडि उनले एउटा भिडियो रेकर्ड गरेको त्यो सार्वजनिक भयो, जुन रेकर्ड भिडियोमा उनले भनेका थिए, मलाई मर्नलाई बाध्य बनाउने रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की तीनजना हुन् र मेरो मृत्युको पुरै जिम्मेवार यी तीनजना छन्, यिनलाई हदैसम्मको सजाय होस् भन्दै त्यो भिडियो छोडेका थिए। उक्त भिडियो सार्वजनिक भएसँगै रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की तिनैजनालाई हिरासतमा लियो। रवि लामिछानेले न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्नको लागि स्टुडियोमा प्रवेश गर्नु केही बेर अगाडि उनलाई त्यहीँबाट प्रहरीले हिरासतमा लियो र त्यहाँबाट चितवन पुर्याइयो। यो समाचार पाउने बित्तिकै धेरैभन्दा धेरै सामाजिक सञ्जाल त्यस्तै सडक तात्यो। यी सबै कुराहरू भइरहँदाखेरि अब रवि लामिछानेले सफाई पाउँछन् पाउँदैनन् र कतै यो षड्यन्त्रको शिकार त बन्न लागेका होइनन्? रवि लामिछाने, जसले सिधा कुरा जनतासँग कार्यक्रममा धेरैजनाको कालो करतुतहरू पर्दाफास गरिरहेका थिए, कतै यसकै चलखेल त होइन? प्रश्नवाचक चिन्ह धेरै लागेको थियो। उक्त समयमा जुन भिडियो सार्वजनिक भएपछि त्यहाँका एसपी दानबहादुर मल्ल, उनको कामको पनि धेरैभन्दा धेरै आलोचना भयो। अन्तिम भिडियो जुन प्रहरीले सबुतको रूपमा लिनुपर्ने भिडियो कसरी एकाएक मिडियामा आयो, कसरी यो लिक भयो र यो विषयमा दानबहादुर मल्ल आलोचित पनि भए। सँगसँगै यो मुद्दालाई लिएर राजनीतिक नेताहरूको नाम पनि जोडिए। यी सबै कुराहरू भइरहँदाखेरि 11 दिन हिरासतमा रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की रहँदाखेरि बाहिरको अवस्था यस्तो रह्यो कि हरेक ठाउँमा, चाहे त्यो काठमाडौँ, अरू जिल्ला, विभिन्न जिल्लाहरूमा पनि रवि लामिछानेको रिहाईको माग गर्दै आन्दोलन भए। 11 दिनपछि तिनैजनालाई धरौटीमा छोडियो। रवि लामिछानेलाई 5 लाख, त्यस्तै युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई साधारण तारिकमा रिहा गरिएको थियो। त्यसपछि पटक पटक बहस भयो। त्यो बहसको अन्तिम फैसला माघ 5 गते आयो र सबै 3 करोड नेपाली खुसी भएका छन्। एउटा निर्दोष फस्न लागेकोमा धेरै चिन्तित नेपाली अहिले आएर सबैले खुसी व्यक्त गरिरहेका छन्। सामाजिक सञ्जाल जताततै अन्तत सत्यको जित भयो, अन्तत सत्यले जितेरै छोड्यो। यही सामाजिक सञ्जाल जताततै यत्रतत्र सर्वत्र अहिले देख्न सकिन्छ। शालिग्राम पुडासैनी मृत्यु प्रकरणलाई धेरैले नजिकबाट निहालेका थिए। चितवनको यो ठुलै घटनाको रूपमा यसलाई लिएको थियो। हुन त चितवनमा पछिल्लो समयमा धेरैभन्दा धेरै घटना घटिरहेका छन्। किन चितवनमै धेरैभन्दा धेरै घटना घटिरहेका छन्, यी कुराहरू पनि चर्चाको विषय बनेको छ। तर रवि लामिछाने जो न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै आएका, सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उनले समाज सेवा गरिरहेका, धेरैको उद्धार गरेका छन्, विदेशमा रहेका चेलीहरूको उद्धार गरेका छन्, ठगी गर्ने मेन पावरहरूको पर्दाफास गरेका छन्। सँगसँगै उनले धेरैभन्दा धेरै राम्रा काम गरेका छन्। त्यसैले पनि सबैको आस्था अनि भरोसाका पात्र रवि लामिछाने हुन्। कतिले त उनलाई भगवानको दर्जा दिएका छन्। उनी अब सबै यो दुरुत्साहनको जुन मुद्दा थियो, जुन एउटा ट्याग लागेको थियो, यो सबैबाट हटेका छन्। अब उनले सफाइ पाएका छन्। यो सफाइ पाएसँगै 3 करोड नेपालीमा धेरैभन्दा धेरैले खुसी व्यक्त गरिरहेको यो समयमा तपाईँ दर्शक अब के भन्नुहुन्छ? यो घटनालाई तपाईँले पक्कै नजिकबाट निहाल्नु भएको छ, किनकि यो घटनाले यत्रतत्र सर्वत्र चर्चाको विषय पायो। देशदेखि विदेश सबैतिर चर्चा परिचर्चा भयो यो घटनाको। तपाईँले यो घटनालाई के कसरी लिनुभएको थियो? रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की तिनैजना अहिले सफाइ पाएका छन्। यो तिनैजनाले सफाइ पाइसकेपछि तपाईँको मनले के भन्छ? न्याय मरेको छैन, कानुनको तराजु ढलमल कहिले हुँदैन र सत्यको जित हुन्छ, यही भन्छ अथवा अरू केही भन्छ? जे भन्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। रवि लामिछानेले अब 3 करोड जनताको विश्वास आस्थाले आज म निर्दोष साबित भए र म निर्दोष नै थिएँ, अब भोलिको दिनमा अझ सशक्त भएर कार्यक्रम सञ्चालन गर्ने उनले दृढ विश्वास पनि जब सफाइ भएर बाहिर आए त्यसपछि उनले व्यक्त गरेका छन्। उनको यो कदम अझ अगाडि बढोस् र जुन काम उनले निरन्तर गरिरहेका छन् यसलाई दिन 2 गुणा रात चौगुणा बढाउँदै अझ धेरैभन्दा धेरै दिन दुखीको आँसु पुस्न सफल रहउन्।
असहाय अशक्तको आवाज बनेर आवाजमा आवाज मिसाएर आफ्ना कार्यक्रम मार्फत धेरैभन्दा धेरैलाई सहयोग गर्न सकुन् र भोलिका दिनमा यस्ता घटनाहरू जुन घट्दै नघटुन् र न्याय जहिले पनि निर्दोष कहिले पनि फस्नु हुँदैन र दोषीलाई पक्कै कारबाही हुनुपर्छ। तपाईँको अमूल्य कमेन्ट, सल्लाह, सुझाव र तपाईँ के भन्नुहुन्छ यो घटनामा पक्कै कमेन्ट बक्समा गएर मेन्सन गर्न, लेख्न नबिर्सिनुहोला भन्दै आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।